एकदम राम्रो, आउनै पर्ने।
के मन पर्यो? के मन पर्यो तिमीलाई यहाँको?
मलाई पानीमा माछा उ गरेको, अनि त्यो माछा एकचोटि पानीभित्र पसिसकेपछि पानी भलल्लै आउने रहेछ।
माछाले पानी बोलाउने रहेछ होइन, लहरी बनाउने रहेछ, लहरी आउने त्यो चाहिँ एकदम जादु जस्तो होइन, शक्ति जस्तो।
अँ, बोलाउने रहेछ। अँ, मन पर्यो। अँ, एकैछिनमा पानी भरिने अनि फेरि माछा गएर इन्फर्मेसन दिने, अनि त्यहाँबाट फेरि बन्द हुने रहेछ कि।
राम्रो लाग्यो है।
अँ।
बलि दिनको लागि चाहिँ यो रेडी छ है। ल गुड मर्निङ गाइज है। आज चाहिँ शनिबारको दिन हामी चाहिँ यता ढोरबाराही मन्दिर जाँदैछौँ। भर्खर घरबाट निस्केको। आज चाहिँ पुरा हुस्सु लागेको छ। हाम्रो यो हेल्प पोस्ट हो हेलो, देउराली स्वास्थ्य चौकी। अनि यहाँ त पछाडि ओसिस्मा र ओसिस्माको मम्मी छ। अनि अगाडि चाहिँ हाम्रो चारजना टोली चाहिँ गइसकेको छ। हामी ढोरबाराही मन्दिरको दर्शन गर्छौँ। ढोरबाराही माताले हामी सबैको रक्षा गरून् है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर अनि लाइक कमेन्ट गरिदिनु होला है त। ल पानी पर्न लाग्यो। हाम्रो यहाँ भान्जी र ज्वाइँले चाहिँ रेनकोट ओढिसक्नु भएछ पानी परेर।
ल यी हाम्रो एउटा टोली अगाडि छ है।
अर्को टोली रेनकोट।
हेलो।
ल गाइज हामी चाहिँ सेती नदी आइपुग्यो। यहाँ चाहिँ यो पहिला काठको थियो, अहिले चाहिँ अलिकति राम्रो पुल बनाएको रहेछ होइन। तलपट्टि सेती नदी त्यही होइन।
ओसिसमा बाई।
पहिला यो पुल चाहिँ काठको थियो, एकदमै धराप थियो होइन, खुट्टाहरू पनि छिर्ला जस्तो थियो। अहिले चाहिँ यस फलामको बनाएको रहेछ यो चाहिँ।
नहल्लिँदो रहेछ।
अब तलपट्टि चाहिँ त होला राम्रै पुल होला तलपट्टि। अहिले हामी फर्किँदा तल्लोको बाटो जान्छौँ है।
हेर्नु पुल तर्ने बित्तिकैको बाटो ताल ताल रहेछ यहाँ त। ए स्कुटर पनि आयो।
ल फाइनल्ली हामी चाहिँ यो ढोरबाराही मन्दिरको यो पार्किङ स्थलमा आइपुग्यो होइन। उतापट्टि कार पार्किङ छ, यतापट्टि चाहिँ बाइक पार्किङ छ। रचना तिमी फर्स्ट टाइम हो ढोरबाराही मन्दिर?
हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम अरे है। मेरो त सेकेन्ड थर्ड, हामी त थर्ड फोर्थ टाइम है। पहिला पनि आइसकेको छ, अहिले धेरै वर्ष भयो नआएको, आउँदैछौँ।
सामान लिएर जाने हो र?
पानी पनि परेको थियो, अहिले त बिदा भयो।
त्यही पूजा गऱ्यो भने ल्याउने भनेर।
ल यहाँ ढोरबाराही मन्दिर भनेर ठ्याक्क बोर्ड बनाएको रहेछ। अनि सिँढी बाटोहरू यस्तो छ होइन। पानी त यस्तो प्रशस्त छ क्या यहाँ पानी चाहिँ। अब यहाँबाट ठ्याक्कै एकछिन हामी 5 मिनट चाहिँ हिँड्नुपर्छ। थकै लाग्यो अरे हाम्रो टोलीलाई। ल अहिले पूजा गरेर आएपछि यहाँ ठ्याक्क रोटी पाक्दो रहेछ। अब रोटी खानुपर्छ, सेलरोटी। यहाँ चाहिँ हाम्रो शोभा बहिनीको पसल छ होइन। केरा पनि रहेछ। ढोरबाराही मन्दिरको गेट। अब यो घन्टी बजाउनु पर्छ।
हामी त।
वा अहिले त कस्तो राम्रो ढोरबाराही देवी की जय भनेर यस्तो बनाएको रहेछ पार्कहरू होइन। पहिला थिएन हामी आउँदा त पार्कहरू भयो जस्तो त मलाई लाग्थेन, यस्तो रहेछ बनाएको रहेछ। यहाँ जुत्ता चप्पल खोज्ने ठाउँ रहेछ। यतापट्टि पस्ने, अहिले निस्किँदा चाहिँ यताबाट निस्किने हामी चाहिँ। ल हामी गेटमा प्रवेश गऱ्यौँ है। यता त घन्टीहरू टन्नै राखेको छ होइन। सरसफाइ कार्य पनि हुँदो रहेछ। ओहो छहरा हेर्नु त यता राम्रो छ र। ल हेर्नु यहाँ तलपट्टि पनि ल मान्छेको भिडभाड चाहिँ छ होइन। हेर्नु बिहानै लगभग 7 बजेर 33 मिनट गयो होइन। यहाँ पाठाहरू पनि बलि दिन्छ। अनि यहाँ तल माछा निस्किने कहिले निस्किने कहिले ननिस्किने भन्ने हुन्छ होइन। र यो मन्दिरमा चाहिँ जस्तै बच्चाहरू नबोल्ने छ भने चाहिँ यहाँ ल्याएर चाहिँ पानीमा डुबाइदिएपछि चाहिँ नबोल्ने बच्चाहरू पनि बोल्ने हुन्छ भन्ने एउटा धार्मिक मान्यता छ। अनि यो माछाहरू हेर्नु न कस्तो कस्तो कलरको छ। अहिले यो बलि दिएपछि पाठाहरू बलि दिएपछि यहाँ रगत सर्लक्क रगत हुन्छ। अनि त्यो रगत चाहिँ एकैछिनमा फेरि उसले चाहिँ सर्लक्कै फालिदिन्छ है। अनि यहाँ एउटा अर्को ठुलो खाले माछा हुन्छ, त्यो चाहिँ कहिले चाहिँ निस्किने कहिले ननिस्किने भन्छ। त्यसलाई चाहिँ भगवान्को प्रतीकको रूपमा चाहिँ लिने गरेको पाइन्छ। अब यो एकछिनमा फेरि सर्लक्कै सुक्छ यो पानी, अहिले फेरि आउँछ है। अचम्मै छ यहाँको प्रकृति चाहिँ। माछा हेर्नु, अब जस्तै यो बच्चालाई हेर्नु है, त्यहाँ लगेर खुट्टा चोपाइदिँदो रहेछ। कति नबोल्ने बच्चाहरूलाई त पुरै डुबाइदिन्छ यहाँ होइन। अनि त्यसपछि बोल्छ भन्ने चाहिँ सबैको आस्था छ। अब यहाँ भिडभाड छ। हाम्रो मेन मन्दिर भनेको चाहिँ यो है, यो मेन मन्दिर चाहिँ यो चाहिँ ढोरबाराही मन्दिर, यो शुक्लागण्डकी 9 तनहुँ जिल्लामा पर्छ। ल अहिले चाहिँ यो ढुङ्गा पानीले छोपेको छैन होइन, सुकेको छ पानी। अहिले एकछिनमा फेरि यो लहरी छुटेपछि यो सर्लक्क डुबाउँछ है ढुङ्गाहरू है, हेर्नु है माछा।
यसै गरी दान दिने क्रममा हामीसँग जोडिनु भएको छ गण्डकी प्रदेश कास्की जिल्ला पोखरा
यस मन्दिरको प्रमुख विशेषता भनेको लहरी हो। यस मन्दिर परिसरमा अवस्थित पोखरी कुवाको पानी बेला बेलामा घट्ने तथा बढ्ने प्रक्रियालाई नै स्थानीय भाषामा लहरी भनेको चलेको भनिन्छ अरे है। यो 8:30 बजे खुल्ने रहेछ, दिउँसो 1 बजेसम्म चाहिँ पूजा सक्नुपर्ने रहेछ। त्यो चाहिँ सचिवालय। यहाँ चाहिँ बलि दिनको लागि चाहिँ यो रेडी छ है। यो पाठाहरूलाई चाहिँ बलि दिन्छ यहाँ, परेवाहरू पनि उडाउँछ। यो बलि दिएर यो रातै भएको छ होइन। एकैछिनमा लहरी चलेपछि चाहिँ यो सर्लक्कै सफा हुन्छ है। र मलाई मन नपर्ने कुरा चाहिँ यो बलि प्रथा चाहिँ मलाई चाहिँ एकदमै मन पर्दैन है। रातै भएको छ हेर्नु। ल पानी बढिसक्यो है। अब अहिले ढुङ्गा पुरिएको थिएन, अहिले ढुङ्गा पुरिसक्यो, अब पानी बढिहाल्छ।
र उहाँको परिवार सुख शान्ति समृद्धिका साथै यस ढोरबाराही माताले उहाँको सम्पूर्ण मनोकामना पुरा गरिदिनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। यसै गरी दान दिने क्रममा।
हेर्नु है, अहिले भिडभाड एकदम बढिरहेको छ। लाइन यहाँसम्म आएको छ अहिले चाहिँ।
अन्त नि हेर्नु न, माछा बोलाउँदा नि के पानीलाई, अनि बल्ल आउने रहेछ।
ढोरबाराही मन्दिरको दर्शन गरेर हामी फर्क्यौँ है। सबैलाई ढोरबाराही माताले रक्षा गरून्। आज शनिबार भएको भएर अलिकति भिडभाड पनि थियो र धेरै वर्ष भयो, पहिला 3-4 चोटि त आएको हो, अहिले धेरै वर्ष भएको थिएन आएको, आज आइयो। एकदम ह्याप्पी महसुस भइरहेको छ होइन। अब फर्किन्छौँ हामी, अब तल खाजासाजा खाएर हामी फर्किन्छौँ है। ल रचना, तिमीलाई ढोरबाराही मन्दिर पहिलोचोटि आएको कस्तो लाग्यो भन ल?
हजुर, एकदम राम्रो, आउनै पर्ने।
के मन पर्यो तिमीलाई यहाँको?
मलाई पानीमा माछा उ गरेको, अनि त्यो माछा एकचोटि पानीभित्र पसिसकेपछि पानी भलल्लै आउने रहेछ।
माछाले पानी बोलाउने रहेछ होइन, लहरी बनाउने रहेछ, लहरी आउने त्यो चाहिँ एकदम जादु जस्तो होइन, शक्ति जस्तो।
बोलाउने रहेछ। मन पर्यो। एकैछिनमा पानी भरिने अनि फेरि माछा गएर इन्फर्मेसन दिने, अनि त्यहाँबाट फेरि बन्द हुने रहेछ कि।
राम्रो लाग्यो है। हेर्ने मान्छेहरू अझैको धेरै आउँदै हुनुहुन्छ, हामी चाहिँ फर्किँदैछौँ होइन। ढोरबाराही मन्दिर दर्शन गरियो होइन, एकदम सोच्योभन्दा राम्रो छ यहाँको मन्दिरहरू। तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला। यो चाहिँ दुलेगौडाबाट चाहिँ धेरै टाढा छैन, बाइकमा आयो भने त 10-15 मिनटमा आइपुगिन्छ। सलक्कै यहीँसम्म पिच छ होइन, राम्रो छ। ल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त।